बालेन्द्र शाह बालेन नेतृत्वको नयाँ सरकारले 2048 सालदेखि हालसम्म सार्वजनिक पदमा रहेका सोही प्रकृतिका पदाधिकारी र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने भएको छ। सरकारले दुई चरणमा यस्तो काम गर्न लागेको हो। लामो समयदेखि उठ्दै आएको 2048 सालपछिका सबैको सम्पत्ति छानबिन हुनुपर्ने मागलाई सम्बोधन गर्दै बालेन सरकारले यस्तो कदम चालेको हो। देशमा व्याप्त भ्रष्टाचार, अवैध रूपमा सम्पत्ति लुकाउने प्रवृत्ति र दण्डहीनताको अन्त्य गर्न एक शक्तिशाली सम्पत्ति छानबिन समिति गठन गर्ने घोषणा सरकारको छ। शासकीय सुधारका लागि महत्वाकांक्षी 100 वटा कार्यसूची सार्वजनिक गर्दै सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी आगामी 15 दिनभित्रै यो अधिकार सम्पन्न समिति गठन गर्ने उद्घोष गरेको हो। प्रस्तावित समितिमा कानून, अर्थ, राजस्व र अनुसन्धान क्षेत्रका प्रतिष्ठित विज्ञहरूका साथै सम्बन्धित सरकारी निकायका प्रतिनिधिहरूलाई समावेश गरिनेछ। समितिलाई अनुसन्धानका लागि आवश्यक कागजात, विवरण र अभिलेखहरू सङ्कलन गर्ने, ती विवरणहरूको सूक्ष्म विश्लेषण गर्ने र दोषी देखिएमा कारबाहीका लागि सिफारिस गर्ने पूर्ण अधिकार प्रदान गरिने दस्तावेजमा उल्लेख छ। सरकारले सम्पत्ति छानबिनको प्रक्रियालाई दुई प्रमुख चरणमा विभाजन गरेको छ। पहिलो चरणमा विक्रम सम्वत 2062-63 को जनआन्दोलन पछिको अवधिदेखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारीहरू र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण र छानबिन गरिनेछ। दोस्रो चरणमा भने प्रजातन्त्र पुनर्स्थापना पछिको समय अर्थात् विक्रम सम्वत 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पदमा रहेका सोही प्रकृतिका पदाधिकारी र कर्मचारीहरूलाई छानबिनको दायरामा ल्याइनेछ। छानबिन प्रक्रियालाई हचुवाको भरमा नभई कानुनी मापदण्ड र ठोस प्रमाणमा आधारित बनाइने सरकारको दावी छ। यसका लागि आवश्यक कानुनी र प्राविधिक संयन्त्रको विकास गरी सम्पूर्ण प्रक्रियालाई पारदर्शी र नतिजामुखी बनाइनेछ। समितिले पेश गरेको प्रतिवेदन र सिफारिसहरूलाई सम्बन्धित कानुनी निकायहरू जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अन्य नियामक निकाय मार्फत अनिवार्य रूपमा कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। बालेन नेतृत्वको नयाँ सरकारले शासकीय सुधारका लागि महत्वाकांक्षी 100 वटा कार्यसूची सार्वजनिक गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको पहिलो बैठकले स्वीकृत गरेको र शनिबार साँझ सार्वजनिक गरिएको उक्त कार्यसूचीमा देशको विकास निर्माणका लागि आवश्यक बजेट व्यवस्थापन गर्न, राजस्व प्रशासनमा व्यापक सुधार र राज्यका विभिन्न निकायमा निष्क्रिय रहेका अरबौं रुपैयाँ परिचालन गर्ने रणनीतिक योजना अघि सारिएको छ। सरकारले छरिएर रहेका कोषहरू, अदालतको धरौटी र प्रयोगविहीन सरकारी निक्षेपलाई विकास कार्यमा लगाउने कडा नीति लिएको छ। विभिन्न सरकारी अड्डा, अदालत र निकायहरूमा ठूलो परिमाणमा धरौटी रकम निष्क्रिय भएर बसेको छ। सो रकमलाई विकास निर्माणमा उपयोग गर्न 60 दिनभित्र कानुनी आधार तयार पारिने कार्यसूचीमा उल्लेख छ। यसैगरी 10 वर्ष वा सोभन्दा बढी समयदेखि बैंक तथा वित्तीय संस्थाहरूमा दावी नगरिएका निष्क्रिय खाताहरूको विवरण सङ्कलन गरी 90 दिनभित्र राज्यकोषमा ल्याउने सरकारको तयारी छ। हाल करिब 139 भन्दा बढी सरकारी कोषहरू छरिएर र दोहोरिएर सञ्चालन भइरहेका छन्, जसका कारण सार्वजनिक स्रोतको सदुपयोग हुन सकेको छैन। यी कोषहरूलाई 60 दिनभित्र एकीकृत गरी उच्च प्रतिफल दिने आयोजनाहरूमा लगानी गर्ने ढाँचा तयार पारिनेछ। राजस्व प्रणालीलाई पारदर्शी र प्रभावकारी बनाउन ठूला व्यवसायीहरूले अबको एक महिनाभित्र अनिवार्य रूपमा ई-बिलिङ प्रणाली लागू गर्नुपर्नेछ। यस्तै राजस्व चुहावट नियन्त्रण गर्न र कर प्रशासनलाई स्वचालित बनाउन अर्थ मन्त्रालयले 45 दिनभित्र विशेष कार्ययोजना कार्यान्वयनमा ल्याउनेछ। खानी तथा खनिज क्षेत्रमा अनुमति पत्र लिएर पनि काम नगर्ने अर्थात् निष्क्रिय फर्महरूको अनुमति खारेज गरिने भएको छ। खानी तथा खनिज पदार्थ ऐन 2042लाई परिमार्जन गरी लगानी मैत्री बनाइनेछ। साथै खानी विभाग अन्तर्गतका प्रयोगशालाहरूमा आधुनिक उपकरणहरू जडान गरी परीक्षण क्षमता 3 महिनाभित्र बढाइने र रणनीतिक खनिजहरूको एकीकृत डाटाबेस निर्माण गरिनेछ। भन्सार प्रणालीलाई व्यापार सहजीकरणमुखी बनाउन पुनर्संरचना गरिनेछ। साथै बजारमा उपभोक्ता ठगिने क्रम रोक्न अधिकतम खुद्रा मूल्य अनिवार्य कार्यान्वयन गराई सघन अनुगमन गर्ने र वाणिज्य तथा उपभोक्ता संरक्षणका कार्यलाई प्रभावकारी बनाउने सरकारको लक्ष्य छ। यो 100 बुँदे कार्यसूचीले राज्यकोषमा थप राजस्व सङ्कलन हुने र वर्षौंदेखि निष्क्रिय रहेको अरबौं रुपैयाँ विकासका आयोजनामा परिचालन गर्ने लक्ष्य लिएको छ।